हरेक वर्ष करिब 10 लाख बढी यात्रुहरू दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिर जाने गरेका छन्। यस वर्ष पनि सोही अनुपातले उपत्यका छाड्ने आकलन छ। यातायात व्यवसायीहरूका अनुसार दशैं मनाउन घर फर्किने यात्रुहरूको भिडले गर्दा अग्रिम टिकट बुकिङमा समस्या देखिएको छ। विभिन्न यातायात कम्पनीहरूले अग्रिम टिकट बुकिङको व्यवस्था गरे पनि अधिकांश कम्पनीहरूको टिकट 23 गतेसम्मलाई बुकिङ भइसकेको छ, जसले यात्रुहरू टिकट नपाउने समस्यामा परेका छन्। यातायात व्यवस्था विभागले भौतिक रूपमा उपस्थित भएर टिकट बुकिङ गर्नुपर्ने व्यवस्था राखेको भए पनि कतिपयले अनलाइनबाट बुकिङ गरिसकेको र चिनजानको भरमा पनि टिकट बुकिङ हुने भएकाले यात्रुहरूलाई टिकट लिन समस्या भइरहेको छ। यसैगरी अहिले विपदका कारण अधिकांश लामो दूरीका गाडीहरू समयमै काठमाडौँ आइपुग्न सकेका छैनन्, जसले गर्दा आगामी 23 गतेसम्मलाई टिकट बुकिङ भइसकेको छ भने अब आउनेहरूलाई टिकट लिन समस्या परेको यात्रुहरूले बताएका छन्। यद्यपि कति यात्रुहरू टिकट पाइने आशमा लामो लाइनमा बस्न बाध्य भएका छन्।
अलिकति यो गाडीहरू लागिरहेको छैन अरे है। हामी त जाजरकोट पछाडि जिल्ला पऱ्यो, पछाडि जिल्ला परेको कारणले अब तपाईँको जाजरकोटसम्मको अहिले गाडी छैन अरे, भोलिको लागि चाहिँ तपाईँको के भन्न चाहन्छु भने अब उहाँहरूले भन्नुहुन्छ जाजरकोटबाट गाडी फर्किने या नफर्किने हामी टिकटै काट्दैनौँ भन्नुहुन्छ। भोलिको लागि छैन अरे, पर्सिको लागि भोलि नै आउनुपर्ने। म चाहिँ भोलि अब आउनु, हिजो आज आएँ टिकट चाहिँ पाएन। नेपालगञ्जको लागि 23 गतेसम्म छैन अरे, हामी नेपालगञ्ज भयो भने जान्छौँ भनेको। अब जाजरकोटसम्मको लागि जान्छौँ भनेको, जाजरकोटबाट निस्किँदै छैन भन्नुहुन्छ गाडीको। अब यसमा चाहिँ अब अलिकति असहज नै भइरहेछ तपाईँको। म त अब 6वटा टिकट बुकिङ गर्न आएको मान्छे हो। अब गाडीसँग कुरा गर्दा पनि अब खोइ टिकट अब हाम्रो गाडी जान्छ भनिरहेछ भोलिको लागि, उता बसिरहेछ। अब यता आएर टिकट बुझ्दाखेरि अब क्याबिनको सिट पनि अब दुई चारजना हाल्छौँ भन्छन् के अरे, अब त्यही पनि अलिक गाह्रो छ।
यति बेला यातायातको असुविधा मात्र होइन, देशभरको सडकको अवस्था पनि अत्यन्त दयनीय बनेको छ। लगातारको वर्षाले विभिन्न ठाउँमा पहिरो जाँदा प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। नारायणगढ मुगलिङ सडक खण्ड लगायतका प्रमुख मार्गमा पहिरोका कारण यातायात सञ्चालनमा समस्या आएको छ। यात्रुहरू दिनभर सडकमा अलपत्र परेका छन् भने कतिपयले आफ्ना गन्तव्यमा पुग्न ढिलो भएको बताएका छन्। सरकारको तर्फबाट केही वैकल्पिक मार्गको व्यवस्था पनि नभएकाले दशैंमा घर जान पाइन्छ कि पाइँदैन भन्ने चिन्ता यात्रुहरूमा छ। यसैगरी दशैंमा घर जान आतुर लाखौं नेपालीहरू टिकट बुकिङको समस्या, असुरक्षित बाटो लगायतका समस्यासँग जुधिरहेका छन्। सरकारले दशैंमा घर फर्किन चाहनेलाई सहज यात्रा व्यवस्था गरिदिने प्रतिबद्धता जनाएको भए पनि त्यसको कार्यान्वयनमा ठोस कदम चाल्न नसकेको गुनासो यात्रुहरूको छ। यस्तै यता व्यवसायीहरूले पनि 3 दिन अघि गएका सवारीहरू अझै काठमाडौँ फर्किन नसकेकाले बुकिङ भइसकेका टिकटहरूलाई मिलाएर लैजाने तयारी गरिएको बताएका छन्, जसकारण टिकट पाउन सर्वसाधारणलाई समस्या परेको उनीहरूको दावी छ।
आज छुट्ने गाडीमा 11वटा दैनिक छुट्ने गाडीमा आज एउटा पनि बस भएन। किन? हाम्रो त सबै गाडीहरू रोकिएको कारणले। अब त्यो गाडी यहाँ नपुग्दिँदा टिकट काटेको हुन्छ, समस्या भयो नि त हामीलाई त, अन्यल भयो। त्यो भएर हामीले अब गाडीहरू उहाँबाट मगाएर यहाँ रहनुभएका जति पनि सुदूरपश्चिम जाने यात्रुहरूलाई चाहिँ हामी गन्तव्यमा पुर्याउँछौँ नै भनेका छौँ।
अग्रिम टिकट बुकिङका लागि यातायात व्यवसायीहरूलाई कडाइका साथ पालना गराउन सरकारले गरेको प्रयास पर्याप्त देखिएको छैन। त्यस्तै लामो दूरीका अधिकांश सडक अवरुद्ध हुँदा सञ्चालनमा आएका सडकमा ट्राफिक जामको समस्या पनि देखिएको छ। ट्राफिक प्रहरी तैनाती अवस्थामा भए पनि पहिरोका कारण कति दिनसम्म बाटोमै फँसेका गाडीहरूको चाप र ठाउँ ठाउँमा सडक मर्मतका कामले गर्दा यात्रा अझै कष्टकर बनेको छ, जसका लागि यात्रुहरूले सरकारसँग विपद व्यवस्थापनमा तत्काल कदम चाल्न, टिकट बुकिङलाई पारदर्शी बनाउन र सुरक्षित तथा सहज यात्राको वातावरण मिलाउन माग गरिरहेका छन्। यद्यपि यस वर्षको दशैंमा नेपाली जनताले उत्सवभन्दा बढी सास्ती र विपदसँग जुझ्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।